दर्शकबहिनी, हिजो विगतमा भुन्टीलाई धेरै तनाव दिने यता बालकुमारीको भने अब फेरि तनाव र दुःखको दिन आइसकेको छ, किनकि उनकी जेठी बुहारीले उनका सबै कुराहरू सुन्न छोडिसकेकी छिन् र सबै कुराहरू उनलाई धोका दिएको भनेर उनले आफ्नो सासूलाई पनि उनले माया गर्न छोडिसकेकी छिन् र उनले सबै कुराहरू देखिसकेकी छिन्। भुन्टीलाई त्यो घरबाट कसरी तिरस्कार गरेर निकाले भन्ने कुरा उनले थाहा पाइसकेका छन्। यता भुपेन्द्रले सबै बिजनेसहरू पनि उनलाई डुबाएको भन्ने कुरा थाहा भइसकेको छ। तर पनि यता भुपेन्द्रको दाइले पनि जसोतसो आफ्नो सन्तान हो, आफ्नो परिवार हो, हामीले मिलाउनु पर्छ भनेर उनले मिलाइरहेका थिए। तर पनि उनकी श्रीमतीले भने निकै तनाव दिएकी छिन्। र दर्शक, यता सासू अर्थात् बालकुमारीलाई पनि उनले भनिसकेकी छिन्, म यो घरको लागि केही पनि गर्न सक्दिनँ, अबदेखि आइन्दा मलाई केही पनि नभन्नु होला भनिसकेका छन्। र यता भूमिकाको बिहेको लागि निकै तयारी गर्नुपर्ने अवस्था आइसकेको छ। र दर्शकबिन, यता भूमिकाको बुवाले पनि भनिसकेका छन्, जबसम्म यो घरमा भुन्टी बुहारी भित्रिनन् तबसम्म म केही पनि गर्न सक्दिनँ भनेर उनले भनिसकेका थिए। तर उनीहरूलाई निकै तनाव भएका छन् र बालकुमारी सुन पसलमा गएका छन्। र दर्शकबिन, यता सुन पसलेले पनि भनेका छन्, बालकुमारी दिदी तपाईँ धेरै पछि आउनुभयो त भन्दै गर्दा उनले भन्छन्, नानी मलाई यो सुन बेच्नु छ, यो बेचेर मेरो छोरीको बिहा गर्नको लागि उनले भनिरहेका थिए। त्यत्तिकैमा ती सुन पसलेले सुन हेर्दा नक्कली हुन्छ र दर्शकबिन उनले फ्यालिदिँदै भन्छन्, के हो तपाईँ मलाई ठग्न खोज्ने, नक्कली सुन ल्याएर सुन बेच्ने सक्कली हो भन्दै भन्दा गर्दा उनले पनि भन्छन्, के भनेको बाबु तपाईँले, यो मेरो बुहारीले अस्ट्रेलियाबाट ल्याइदिएको सुन हो भनेर भन्छन्। र उनले भन्दै भन्छन्, तपाईँ अझै बेसी बोल्दै हुनुहुन्छ, के भन्नुभएको, तपाईँलाई पुलिस डाकेर म पठाइदिन्छु भन्दै गर्दा उनीहरू त्यहाँबाट निस्किन्छन्। हो दर्शक, उनीहरू पसलबाट निस्किएपछि यता भूमिकाले भन्छन्, तपाईँको जेठी बुहारी भनेर निकै ठुलो कुरा गर्नुहुन्थ्यो नि, आखिर त नक्कली सुन पो ल्याएर दिएछ। यत्तिकैमा बालकुमारीले भन्छन्, ठिक छ म घर गएर म त्यसलाई सम्झाउँछु के हो यो भनेर। उनले मनमा नै सबै कुराहरू खेलाइसकेपछि आज के भइरहेको छ, यता बालकुमारीलाई हिजो विगतमा भुन्टीलाई गरेको कुराहरूले निकै अब सताउने छ, भुन्टीको आँसुले निकै बोल्ने छ। अब बालकुमारीलाई उनको छोरी बिहा गर्ने बेला भइसकेको छ र उनको छोरीको ती माइती पक्षले धेरै सुनहरू दिनुपर्ने भन्ने कुरा उनको छोरीलाई थाहा भइसकेको छ। तर पनि बालकुमारीले आफ्नो सुन बेच्दा खोज्दा नक्कली परिसकेको छ। हो दर्शकबिन, उनकी जेठीबुहारीले मलाई यस्ता कुरै नगर्नुहोस् भनेर भनिसकेकी छिन् भने यता भुपेन्द्रले भने भुन्टीलाई डिभोर्स दिनको लागि भौतारेर खोजिरहेका थिए र त्यसै क्रममा उनले सबै कुराहरू भनिरहेका थिए। अब के गर्ने त भन्दै गर्दा उनका जेठो छोराले म मिलाउँछु भनिरहेका छन् र उनलाई पनि भुपेन्द्रलाई पनि निकै सम्झाएका थिए दाइले, हेर भुपेन्द्र, हाम्रो घरमा अहिलेसम्म यस्तो चलन चलेको छैन, यस्तो मान्छेहरू छैनन्, तैँले यस्तो गर्न मिल्दैन, जसरी भए पनि तैँले बुहारीसँग माफी मागेर यो घरमा ल्याउनुपर्छ भनेपछि भुपेन्द्र आफ्नो तालुमा हात राख्दै भुइँमा बस्छन्। र दर्शक यता दाइले निकै सम्झाइ बुझाइ गरेका हुन्छन्। उनीहरू त्यहाँ सम्झाइ बुझाइ गरिसकेपछि भुपेन्द्र बाहिर निस्किन्छन् र आफ्नो भाइलाई भीमलाई पनि भन्छन्, त्यसको नासो छ दाइको, अब के गर्ने त भनेर भनिरहेको हुन्छन्। दाइ त्यस्तो त होइन होला, तपाईँले एकचोटि सम्झिनुपर्छ, त्यस्तो हुनै सक्दैन भनिरहेको बेलामा उनले भन्छन्, हो भाइ म तँलाई कसरी झुट बोल्न सक्छु र, उसले खुद यहाँ आएर भनेकी छे कोठामा, मेरो कोठामा बसिरहेको रहेछ, मैले जबरजस्ती उसलाई कराएर मैले निकालिदिएको हो, अब के गर्ने त भन्दै गर्दा यता भीमले नि के भाउजू आउनुभएको थियो, तपाईँले यस्तो गर्न मिल्दैन थियो दाइ भन्दै गर्दा उनी त्यहाँबाट निस्किन्छ, निकै भौतारिरहेका छन्। हो दर्शकबिन, यता भुपेन्द्रले निकै भौतारेर खोजिरहेका छन्, तर उनको माया प्रेमले उनलाई खोजेको होइन, उनलाई डिभोर्स दिनको लागि जसरी पनि भुपेन्द्र म दाइको अगाडि राम्रो बन्नु छ, म निर्दोष साबित भएर भुन्टीलाई डिभोर्स दिएर म अर्कोसँग आफ्नो बाटो तताउनुपर्छ, आफ्नो बाटो लाग्नुपर्छ भनेर उनले मनमा नै सोचिरहेका छन्। ती केटीलाई पनि फोन गरेर उनले भनिसकेका छन्, हेर म जसरी भए पनि भुन्टीलाई डिभोर्स दिन्छु उनले भनिसकेका छन्, तर पनि उनले डिभोर्स दिन सकेका छैनन्। उनी कहाँ गइन् र किन कता हराइन् भन्ने कुरा अझ पनि कसैलाई थाहा छैन र भुपेन्द्रलाई पनि थाहा छैन र भुपेन्द्रले अनेकौँ कुराहरू सोचिरहेका छन् मनमा। र दर्शक यता जाँदाखेरि पूर्णिमालाई बाटामा भेट्छन्, ए हेलो तपाईँ कता हो भनेर सोधिरहेका हुन्छन्। र दर्शक यता पूर्णिमाले पनि बलेको आगोमा घिउ थपिदिएकी छिन्। कुन्ताको भुपेन्द्रले भुन्टी र टोकलेलाई शङ्का गरिरहेको बेलामा उनले पनि झन् शङ्काको बाटो थपिदिएकी छिन्, उनीहरूको नाजायज सम्बन्ध छ भनेर भनिदिइसकेकी छिन् भुपेन्द्रलाई यता पूर्णिमाले। र दर्शकबिन उनले भनेका छन्, म भुन्टीलाई त्यत्तिकै माया गरेर खोज्न आएको होइन, म भुन्टीलाई डिभोर्स दिनको लागि आएको हो। यति भन्दा साथ उनले पनि भन्छन्, म पनि टोकलेलाई डिभोर्स दिन चाहन्छु, उनीहरू दाजुबहिनीको सम्बन्ध मलाई पनि ठिक लागेको छैन भन्छन्। उनले के खोज्छस् कानो आँखो भनेको जस्तै भइरहेको छ भुपेन्द्रलाई। र दर्शकबिन उनी ससुराले पुगेर ससुरा सासूलाई पनि निकै ततर मम गरिरहेका हुन्छन्। उनीहरूले त्यो घरमा गएर बेइज्जत गरिरहेका हुन्छन्, आफ्नो छोरीको पेटमा नाजायज सम्बन्ध टोकलेको हो भनेर उनले भनिरहेका हुन्छन्।
हो दर्शकवृन्द, टोकलेले आफ्नो बुवा सरह मानेका छन्, आफ्नो बहिनी मानेका छन्। हर उनले तिहारमा पनि टीका लगाइसकेका छन्, मेरो बहिनी हो भनेर उनलाई गोडा धोएर कन्यादान पनि दिइसकेका थिए। तर पनि आज भुपेन्द्रले उनीहरूको सम्बन्धमाथि औँला उठाएका छन्। र दर्शकवृन्द, यता टोकले आफ्नो बहिनी कहाँ गइन् भनेर निकै चिन्तित भइरहेका थिए र त्यसै क्रममा उनीहरूबीच कुटपिट पनि भएको थियो। र दर्शकवृन्द, भुपेन्द्र त्यहाँबाट निस्किसकेपछि टोकले पनि यसलाई म त्यत्तिकै कहाँ छोड्छु र भनेर निस्किएका थिए। र दर्शकवृन्द, बाटोमा जाँदा जाँदै उनीहरूले सबै कुराहरू सोचिसकेका थिए। यता भुपेन्द्र बाटोमा जाँदै गर्दा टोकलेको जिउभरि हिलो छेपिदिन्छन् र दर्शकवृन्द, टोकले पनि पछि पछि गएको थियो। र दर्शकवृन्द, आगामी भागमा के होला त? अब भुन्टी भेटिलेन का नभेटिलेन, भुन्टी आखिरी कहाँ गएकी हुन् त? के साँच्चीकै भुन्टीले अब त्यो बच्चालाई को पीडाले उनी छटपटेर हिँडेकै हुन् त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।